एकताको लागि चाहिँ हामीले सबैको लागि बाटो खुल्ला गरेका छौँ। सदस्यता बन्दादेखि नै, राष्ट्रिय समन्वय परिषदको सदस्यता बन्दादेखि नै सबै साथीहरूलाई, ल है साथीहरू, अब चाहिँ विवाद गरेर बस्ने ठाउँ होइन, विवाद गरेर बस्ने समय तपाईँ हामीसँग छैन, तपाईँहरू सबै चाहिँ सदस्यता बन्नुहोस् भनेर हामीले आह्वान गरेका थियौँ। र राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै पक्षका साथीहरूलाई त्यही नै भनिरहेका छौँ। र अन्तर्राष्ट्रिय समन्वय समितिको चुनावमा पनि हामी सबै साथीहरूलाई चाहिँ बाटो खुल्ला गरेर गएका छौँ। एक्जाम्पलको लागि जापानमा जुन ठाउँबाट हाम्रो महेश श्रेष्ठजी अध्यक्ष बन्नुभएको छ, त्यही ठाउँमा चाहिँ पोहोरको भन्दा 3 गुणा बढी सदस्य बनेका छन्। एक्जाम्पलको लागि जुन ठाउँबाट चाहिँ शेष घलेले एकताको भनेर चाहिँ अधिवेशन नचाहिने, आवश्यक नभएको ठाउँमा चाहिँ अधिवेशन जबरजस्ती गर्नुभएको, त्यो ठाउँमा पोहोरको भन्दा पनि बढी सदस्यता बनेका छन्। भनेको मतलब यो बिचमा यो संस्थामा भएका समस्याहरूलाई हाम्रो चाहिँ आशा थियो कि पूर्व अध्यक्षहरूले भएका समस्याहरूलाई समाधान गर्ने प्रयत्न गर्नुहोला, यो संस्थालाई चाहिँ अझ राम्रो प्रस्फुटन गर्नुहोला भनेको यो संस्थालाई आवश्यक नपरेको ठाउँमा चुनाव गरिदिनु भयो। त्यो कुनै आवश्यकतै थिएन। 11औँ अधिवेशन भइसकेपछि 10औँ अधिवेशनको समस्या उल्झाउनु पर्ने आवश्यकतै थिएन। र अदालतले पनि फेरि 10औँ अधिवेशनको समस्याले 11औँ अधिवेशनमा कुनै पनि वैधानिक असर पार्दैन भनेर अदालतले त्यो फैसला दिइसकेपछि पनि जुन जबरजस्ती संस्थामा अधिवेशन गरियो, अनावश्यक अधिवेशन गरियो, यो चाहिँ संस्थामा पूर्व अध्यक्ष भइसकेका मान्छेहरूको चाहिँ यो संस्थालाई जसरी पनि टुक्राउने नीति रह्यो। त्यो किन रह्यो भने त्यसको प्रमाण पनि छ। शेष घलेले जब होटल याकाइन एटीमा अधिवेशन गर्नुभयो, पाटन उच्च अदालतले स्टे अर्डर दिएको बेलामा अधिवेशन गर्नुभयो, त्यो अधिवेशन अवैधानिक भए पनि उहाँ जबरजस्ती मेरो अधिवेशन चाहिँ वैधानिक हो भनेर अदालतमा जानुभयो। र त्यो केही सिप नलाएर एनआरएन जस्तो संस्था जुन चाहिँ 92 देशमा छौँ हामी सबै चाहिँ एकमत भएर नेपालको समृद्धिको लागि लाग्नुपर्छ भनेर अगाडि बढेको संस्थाको प्यारलल संस्था खोल्नको लागि युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन भनेर खोल्नु अर्को एउटा दुःखको कुरो। त्यो प्रजातान्त्रिक प्रणाली त होला, तर जुन संस्थामा आएर अध्यक्ष दुई दुई पटक चाहिँ अध्यक्ष भइसक्यो, प्रमुख संरक्षक भइसक्यो व्यक्तिको अग्रसरतामा यसरी प्यारलल संस्था खोलिनु त्यो एकदमै दुःखद कुरा हो। र जुन अहिले संस्थाको सदस्यता बनिरहेका छन् ती सदस्यताको सङ्ख्याले अहिले राष्ट्रिय समन्वय समितिमा भइरहेको जति राष्ट्रिय समन्वय समितिले अहिले केन्द्रीय प्रणाली अनुसार सदस्यता बनिरहेका छन्, यी चिजले पनि के देखाउँछ भने यो दुई चारजना 10-20 जना नेताहरूको मात्रै बिचमा झगडा छ, बाँकी सबै एनआरएनको बिचमा कुनै पनि झगडा छैन। सबैको चाहिँ मूल लक्ष्य भनेकै विदेशमा बसेर पनि विदेशमा रहेर पनि नेपाललाई केही न केही कन्ट्रिब्युसन गरौँ भन्ने सबैको लक्ष्य छ र त्यही लक्ष्य अनुसार चाहिँ संस्थाले काम गरिरहेको छ। एमआइएस सिस्टममा सदस्यता लिनको लागि वास्तवमै यो 2023-25मा चुनावमा असफल भएका क्यान्डिडेटहरूबाट धेरै ठुलो अवरोध आएका थिए, त्यो सही नै हो। र त्यो अवरोध आउँदा पनि अहिले जति सङ्ख्यामा सदस्यता बने त्यो भनेको अहिलेको कार्य समितिले अथवा चाहिँ अहिले भएको संस्थापन पक्षले गरेको कामहरू, संस्थापन पक्षले गरेको मुख्य कामहरूमध्ये एउटा संस्थालाई सही ट्र्याकबाट डिभिजन हुन नदिनको लागि चालेको क्रियाकलाप पनि हो। नत्र भने मुद्दा मामिला पर्यो, झगडा गर्यो भनेर यो भएका चुनावबाट जितेर आएको मान्छेले आफ्नो ट्र्याक छोडिदिएको भए, यो कमिटीले काम गर्न छोडिदिएको भए, कमिटीले वैधानिकताको रूपमा चाहिँ स्ट्रङली आफ्नो चाहिँ अडान लिएर नबसेको भए संस्था आजको दिनमा रहने थिएन। त्यस कारणले पनि जुन रूपले हामीले चाहिँ स्ट्रङली अडान लिएर वैधानिकताको कायम गर्नको लागि हामीले अहिले लड्यौँ र वैधानिकता कायम भइरहेको छ। यसले चाहिँ अब आगामी दिनमा वर्षौँसम्म खालि यो नचाहिने ठाउँमा लुप होल निकालेर चाहिँ झैझगडा गर्ने व्यक्तिहरूको लागि यो संस्थामा स्थान छैन भन्ने कुरो पनि प्रमाणित भइसकेको छ।
जस्तै अस्ट्रेलियामा पनि अब हजारौँ 15-18 हजार सदस्य चाहिँ एमआइएस सिस्टमबाट हुँदाखेरि अर्को सिस्टम डेभलप गर्दा पनि दुई चारजना मात्रै सदस्य भए। भनेको मतलब यो सदस्यता बन्नको लागि संस्थाप्रति विश्वास चाहिन्छ। होस्, त्यो संस्थाप्रतिको विश्वास नभइकन दोकान थापेर बसेर मात्रै चाहिँ सदस्यता हुँदैन। त्यसमा मैले त्यति नै भन्न चाहेँ। र नेपाल सरकार परराष्ट्र मन्त्रालय हाम्रो तालुकदार मन्त्रालय हो। नेपाल सरकारको सबै मन्त्रालयहरूसँग, सामान्य प्रधानमन्त्रीज्यूदेखि लिएर सबै मन्त्रालयहरूसँग हामी सहकार्य गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। यहाँहरूको जानकारीको लागि मे 3, 4, 5 को अधिवेशन हुनुभन्दा करिबन एक महिना अगाडि परराष्ट्र मन्त्रालयले, सम्मान्य परराष्ट्र मन्त्रीले नै यो अधिवेशन आवश्यक छैन, यो अधिवेशन रोक्नुपर्छ, यो अधिवेशनले मिलेर बसेको गैर आवासीय नेपाली सङ्घलाई दुई फाटो ल्याउने काम गर्छ र यो अधिवेशन रोक्नुपर्छ भनेर सर्वोच्च अदालतमा उहाँले पठाउनु भएको पत्रले नै प्रमाण गर्छ कि मन्त्रालय एउटा एनआरएन एक होस् र एनआरएनले चाहिँ देशमा केही गर्न सकोस् भनेर मन्त्रालय यसमा लागिरहेको छ भन्ने कुरो। र हामी लगातार संवादमा छौँ र आउने अधिवेशन पनि हामी सदा चाहिँ नेपाल सरकार र एनआरएनको बिचको कोअपरेसनले नै आउने अधिवेशन गर्छौँ। र वास्तवमै आरके शर्माजी, महेश श्रेष्ठजीसँग म लामो समय काम गरेँ। मेरो व्यक्तिगत एक्सपिरियन्स भन्नुहुन्छ भने मैले एनआरएनका सबै पूर्व अध्यक्षहरूसँग काम गरेको छु र अब आउने अभियन्ताहरूसँग सबैसँग मैले व्यक्तिगत रूपमा कार्य समितिमै रहेर काम गरेको छु। र महेशजीसँग हिजो बेलुका मात्र मेरो फोनमा कुरा भएको थियो, टेलिफोनमा कुरा भएको छ। त्यस कारणले हाम्रो एकदमै व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ। र उहाँ पनि अब संस्थालाई एकता गर्नको लागि त्यो बेलामा त्यो परिवेशमा गएर अध्यक्ष उहाँ बन्नुभयो, तर उहाँ पनि अब संस्थामा यसरी टुटेर फुटेर अगाडि जान सकिँदैन भन्ने विषयमा उहाँ कन्सियस हुनुहुन्छ, हामी कन्सियस छौँ। तर मिलाउनको लागि अहिले पनि त्यो एडहोक तरिकाले मिलाएर संस्था मिल्दैन। मिलाउनको लागि चाहिँ यदि अब मैले धेरै अगाडिदेखि नै साथीहरूलाई भनेको थिएँ, आजभन्दा 6 महिना अगाडि नै भनेको थिएँ, ल बिचमा चाहिँ हामी आवश्यक छ भने विधान संशोधन गरेर मिलाएर जाउँ भनेर। त्यो बेलामा साथीहरूले गर्न आवश्यकता ठान्नु भएन। मैले त सबैलाई भनेको थिएँ आउनुहोस्, शेष दाइलाई पनि मैले भनेको थिएँ आउनुहोस्, विधान अधिवेशन गरौँ, परिवर्तन गर्नुपर्ने चिजहरू हामी परिवर्तन गरौँ र अगाडि जाउँ भनेर भनेको थिएँ। त्यो सम्भव भएन। अब हामी राष्ट्रिय समन्वय समितिको चुनाव सुरु भइसक्यो। अब चुनाव सुरु भएपछि अब फेरि विधान अधिवेशन गर्ने, विधान संशोधन गर्ने भन्ने कुरो छैन। अहिले हामी भएको विद्यमान विधानमै सबै साथीहरूलाई आउनको लागि हामीले खुल्ला वातावरण तयार पारेका छौँ र राष्ट्रिय समन्वय समितिमा बनेका सदस्यहरू राष्ट्रिय समन्वय समितिको चाहिँ जुन आकर्षण छ त्यसले चाहिँ सबै खालका साथीहरू आउनुभएको। हामीले डाटा पछि तपाईँहरूलाई चाहिँ डाटा त्यसलाई सेग्रिगेट गरेरै हामी तपाईँहरूलाई दिन्छौँ। कुन कुन राष्ट्रिय समन्वय समितिमा को को सदस्यहरू भए, कुन कुन दलका नजिकका सदस्यहरू भए अथवा भएनन्, कुन कुन चाहिँ भातृ सङ्गठनका नजिकका सदस्यहरू भए अथवा भएनन् भनेर म अहिले यहीँबाट भन्छु, सबै राजनीतिक दलका भातृ सङ्गठनका सबै साथीहरू यहाँ अहिले हाम्रो एमआइएस सिस्टममा आएर मेम्बर बनेका छन्। त्यस कारणले यो साझा संस्था हो, यो कुनै पनि एउटा भातृ सङ्गठनको संस्था होइन। प्रवासमा बस्ने सबै साथीहरूको, भातृ सङ्गठनमा आबद्ध भएका नभएका न्युट्रल सबै साथीहरूको चाहिँ सङ्गठन हो। यो नेपालीहरूको चाहिँ एउटा साझा सङ्गठन हो। 1507 नम्बरको फैसला सपना मल्ल प्रधान र नकुल सुवेदीले जुन फैसला गर्नुभएको थियो कि 10औं अधिवेशन दुईटा होटल याकाइन एटी र होटल हिमालयमा भएका दुईटै अधिवेशनहरू अवैधानिक भएर त्यसको एक्जिट के भनेर भन्दाखेरि शेष घलेको अध्यक्षतामा 13 सदस्य समितिले एकताको अधिवेशन गर्ने भन्ने फैसला थियो। तर त्यो फैसला कुन बेलामा आयो भने 10औं अधिवेशन सकिसकेपछि, 10औं अधिवेशनको टेनर समय सकिसकेपछि 11औं अधिवेशन भयो र 11औं अधिवेशन वैधानिक रूपमा निर्वाचित भएर आएको कार्य समितिले काम गर्न थालेको 6 महिनापछि त्यो फैसला आयो। जुन फैसला चाहिँ कार्यान्वयन गर्नको लागि त्यसको औचित्य नै थिएन, किनभने त्यसपछि अर्को फैसला भइसकेको थियो। यहाँहरू नेपालको निर्वाचनको धेरै जानकारी हुनुहुन्छ। नेपालको निर्वाचनमा पनि यदि पूर्व निर्वाचनका समस्याहरू त्यहाँ फेरि अर्कोचोटि निर्वाचन भइसकेपछि त्यसका ती समस्याहरू चाहिँ अदालतसम्म पुग्दा पनि पुग्दैनन्, ती आफै निराकरण हुन्छन्। हाम्रो पनि 2 वर्ष अगाडि निर्वाचनको समस्या चाहिँ अर्को निर्वाचन भइसकेपछि त्यो समस्या नै चाहिँ निराकरण हुनुपर्ने हो, त्यो अदालतले त्यसको सुनवाई नै गर्नु नपर्ने हो। त्यसको सुनवाई गर्यो र त्यसको जुन त्यसको चाहिँ एकताको अधिवेशन गर्ने भन्ने निर्णय दियो। त्यो फैसला आइसकेपछि संस्थालाई माया गर्ने व्यक्ति भइदिएको भए, संस्थाको एकता चाहिने व्यक्ति भइदिएको भए, संस्थाको अक्षुण्णता चाहिने व्यक्ति भइदिएको भए त्यो अधिवेशन गर्नै पर्छ भनेर जबरजस्ती गर्नुपर्ने अवस्था थिएन। र पछि जबरजस्ती 6 महिनाभित्रमा अधिवेशन गर्नुपर्छ भनेर भन्दाखेरि तालुकदार मन्त्रालय, परराष्ट्र मन्त्रालयले नै यो अधिवेशन गर्नु आवश्यकता छैन, यो अधिवेशन गर्यो भने निर्वाचित भएर आएको टिम हुँदाहुँदै कार्य समिति काम गर्दा गर्दै अर्को इलेक्सन गर्दाखेरि संस्थामा विवाद हुन्छ, यो गर्नु हुँदैन भनेर परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतले लेखेको चिठी एउटा अर्को प्रमाण हो। तर त्यो आवश्यक नभएको जुन अधिवेशन गर्ने जुन पहिलो फैसला आयो, त्यो फैसला आउन साथै फेरि हामी निर्वाचित भएर आएको कार्य समिति चाहिँ सर्वोच्च अदालतमा गयौँ र सर्वोच्च अदालतले अर्को फैसला 1157 नम्बरको फैसला स्पष्ट रूपमा गरिदियो। के फैसला गर्यो भने दुईटा अधिवेशनहरू एक आपसमा सम्बन्धित हुँदैनन्। पहिलो अधिवेशनको वैधानिकतामा समस्या भयो भन्दैमा त्यसपछि वैधानिक रूपमा हुनुपर्ने अधिवेशन समयमा भएको अधिवेशनको वैधानिकता प्रश्न गर्न पाइँदैन र 11औँ अधिवेशनबाट आएका निर्वाचित टिमहरू चाहिँ वैधानिक हुन् र उहाँहरूको स्वायत्त हुन् भनेर सर्वोच्च अदालतले अर्को फैसला गरिसकेपछि फेरि त्यो आवश्यक नभएको चिजहरू गरियो, एकताको नाउँमा अधिवेशन गरियो र त्यो एकताको अधिवेशन हुनु हुँदैन भन्ने कसैको पनि थिएन। त्यो एकताको अधिवेशन गर्नुपर्छ भने त्यही अधिवेशन अहिलेको कार्य समितिको समय समाप्त हुने अक्टोबरमा हौँ, सँगै गरौँ भन्ने हाम्रो प्रपोजल थियो। अधिकांश पूर्व अध्यक्षहरूको पनि त्यही प्रपोजल थियो। त्यही प्रपोजल भएकै कारणले गर्दाखेरि त्यो 13 सदस्य समितिमा रहेका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो लगायतका 6 जना साथीहरूले राजीनामा दिनुभयो। 6 जना साथीहरूले विज्ञप्ति नै निकाल्नुभयो कि यो अधिवेशनले संस्थामा चाहिँ भाँडभैलो ल्याउँछ, एकताको ठाउँमा चाहिँ विभाजन गर्छ र यस्तो ठाउँमा हाम्रो त्यहाँ चाहिँ सहभागिता हुँदैन भनेर चाहिँ विज्ञप्ति निकालेर बाहिर निक्लनु भयो। भनेपछि संस्था बनाएको र संस्थाको माया हुने व्यक्तिले त त्यस्तो गर्थ्यो नि त। र जबरजस्ती जुन एकताको नाममा अधिवेशन भयो, त्यो अधिवेशन भयो र त्यो अधिवेशनमा 2023 को हामीसँग जुन चुनावमा साथीहरू सहभागी हुनुहुन्थ्यो, 22 जनामा 17 जना चाहिँ त्यही चुनाव हारेका साथीहरू हुनुहुन्थ्यो। त्यत्तिकै एउटा कार्यक्रममा सामान्य प्रधानमन्त्रीज्यूले 17 भाइ चुनाव हारेका व्यक्ति भनेर भन्नुभएको होइन, त्यो सही कुरा थियो। 22 जनामा चाहिँ 17 जना त्यो चुनावमा पराजित व्यक्तिहरू हुनुहुन्थ्यो र त्यो चुनाव भइसकेपछि पनि त्यो जुन फैसलाको आधारमा चाहिँ चुनाव भयो, त्यो फैसला नै पुनरावलोकन भइसक्यो, त्यो फैसला नै रिभ्यू भइसक्यो र रिभ्यू भइसकेपछि त्यस अन्तर्गत गरेका सम्पूर्ण क्रियाकलापहरू स्थगित भइसके।